तपाईँ हामी जुन अहिले दृश्य देखिरहेका छौँ, यो धोबी खोलाको मदन भण्डारी कलेज छेउको दृश्य देखिरहनु भएको छ। हेर्नुहोस्, पुल माथि माथि खोलो आइसकेको छ। यात्रुहरूलाई तर्नको लागि निकै कठिन भएको हामी देख्न सक्छौँ। लगभग पुलमाथि खोलाले छोइसकेको छ र तपाईहरूलाई हामी यसै दृश्यमा देखाउँछौँ कसरी धोबी खोलाले आफ्नो रूप देखाएको छ र सम्पूर्ण वरिपरिका स्थानहरूलाई क्षति पुर्याएको छ।
सब्स्क्राइब गर्नुहोस् लर्न न्यू थिङ्स च्यानल र नयाँ भिडियोको नोटिफिकेसनका लागि बेल आइकनमा क्लिक गर्नुहोस्।
दर्शकहरू, हामी धोबी खोलाको किनारामा बसेर तपाईहरूलाई धोबी खोलाले मचाएको आतङ्कको भिडियो देखाइरहेका छौँ, जसमा हामी देख्न सक्छौँ धोबी खोलाको आतङ्क। तपाईहरू देख्न सक्नुहुन्छ धोबी खोलाले पुललाई पनि छोइसकेको छ र मानिसहरू डर त्रासले पुल तर्न पनि
ओ यहाँ मास्त्री आएछ घतल्याक घतल्याक गरेर मास्त्री आएछ खोलोहरू पेलेर।
निकै कठिन मानिरहेको हामी देख्न सक्छौँ।
कुकुर त गयो,
हामी देख्न सक्छौँ कुकुर पनि निकै डराएको हामी देख्न सक्छौँ।
कुकुर कुदेको हेरौँ नि त्यहाँ। खै खै खै।
मानिसहरू पुल तर्नको लागि पुल तर्ने कि नतर्ने भनेर केही बेर हेरिरहेको हामी देख्न सक्छौँ र अन्ततः बाध्यताले उनीहरू पुल तरिरहेका छन्। पुल आसपास हामी धेरै दर्शकहरूलाई हामी देख्न सक्छौँ। जुन किसिमले धोबी खोलाले आतङ्क मचाइरहेको छ, त्यस दृश्यलाई धेरै व्यक्तिहरूले नजिकबाट निहालिरहेको हामी देख्न सक्छौँ। होडदौड गर्ने क्रम जारी हामी देख्न सक्छौँ। मानिसहरू खोलाले पुलमाथि आफ्नो स्थान बनाइसकेको हामी देख्न सक्छौँ। मानिसहरू निकै डराइरहेका छन्। केही व्यक्तिहरू खोलाको दृश्य पनि आफ्नो क्यामेरामा कैद गरिरहेको हामी देख्न सक्छौँ। जसरी धोबी खोलाको आतङ्क बढ्दै गइरहेको छ, मानिसहरू त्रसित भइरहेको हामी देख्न सक्छौँ।
कुकुर बगाएको, कुकुर पनि बगाएको छ हौ, कुकुर बगाएको छ हौ त्यहाँ, कुकुर बगाएको छ कि ऊ त्यहाँ ऊ चल्दै गएछ। पुरै माथि आइसक्यो आज त, अस्ति यत्रो थिएन। मान्छेले फोहोर फालेका
दर्शकहरू, यो फलामे पुल धोबी खोलालाई तर्नको लागि बनाइएको पुल हो र यसैको छेउमा नयाँ पुल पनि निर्माणाधीन छ, जुन हामी देख्न सक्छौँ। लगभग एक वर्षको समय बितिसकेको छ, तर पनि हामी यसमा कुनै सुधार देखिरहेका छैनौँ।
छैन।
मात्र एकपट्टिको पिल्लर बनाएर राखिएको छ।
सेल्फी त्यहाँ यस्तो ऊ हेर्नु न, यस्तो कस्तो आएको घुमाएर
के
खोलो, कस्तो डह्रो छ हेर्नु त, कति डह्रो छ, झक गरेर आइरहेको छ।
मान्छे पनि होइन के बगाएको होइन कुकुर
अहिले भर्खर कुकुर बगाएको न, मरिसकेको थियो, पुरै फुलिसकेको थियो, डुङ डुङ फुलेर यत्रो पानीले हानेर बगाउँदाखेरि डुङ फुलिहाल्छ,
कहाँदेखि ल्याएको मान्छेहरू कति फोहोर
भाँचिँदै भाँचिँदैन। माथिसम्म आइसकेको छ है, अहिले नै माथि आइसक्यो।
पुलै छोपेर आयो त, पुल छोपेर
हो, अहिले त घट्यो
सानो
र अहिले त्यहाँ सल बगाउँछ, फोहोर हालिदिएका होला कि होइन?
कसरी बगाएको कति पानी गएपछि
धोबी खोलाको पुल बन्नमा ढिलासुस्ती भएका कारण यात्रुहरूले यस किसिमको सास्ती भोग्नु परिरहेको हामी देख्न सक्छौँ। हामी हाम्रो क्यामेराको दृश्यमा देख्न सक्छौँ, कोही व्यक्तिहरू धोबी खोलाको दृश्यलाई कैद गरिरहेका छन्। साना साना बालबालिकाहरू पनि यति सानो फलामे पुलबाट तर्न बाध्य छन् र थाहा छैन कति बेला कुन घटना घट्ने हो,
अहिले त घट्यो
तर पनि बाध्यता छ उनीहरूलाई यही सानो पुलबाट आफ्नो यात्रा
है, अहिले त घट्यो।
पानी
गन्तव्यतर्फ पुर्याउन।
के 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 बगाएर ल्याउँदो रहेछ हेर्नु त,
के हो?
विभिन्न चिज लिएर आउँदो रहेछ है बगाएर
ल्याउने।
केही नि देखिन।
पानी बोतलै अस्ति त म पनि गएर चढेँ, यत्रै थियो र।
कस्तो थियो? यत्रै थियो? पुलसम्म त आइपुगेको थिएन होइन?
मित्रहरू, अब तपाईहरूलाई हामी धोबी खोलाले पुर्याएको क्षतिको केही दृश्यहरू देखाउन गइरहेका छौँ। जसरी धोबी खोला केही दिन अगाडिको यो दृश्य हो, बाढी आइरहेको थियो निरन्तर र लगत्तै यसले ठुलो क्षति पनि निम्त्याएको हामी देख्न सक्छौँ। हेर्नुहोस् दर्शकवृन्द, निकै ठुलो बाढी। दर्शकवृन्द, रातिको बाढीका कारण निकै ठुलो पानी परेको र रातिको बाढीले धोबी खोलाको हामी तपाईहरूलाई जुन भिडियोमा पुल देखाइरहेका थियौँ त्यो भिडियोलाई फेरि पनि हेर्न सक्नुहुन्छ र थाहा पाउन सक्नुहुन्छ।
पुलसम्म ढिलो फर्किने।
यहाँ एउटा फलामको पुल थियो र यो पुल अहिले भाँचिएको छ र तपाईहरू देख्न सक्नुहुन्छ डोजरले लेदो निकालिरहेको हामी देख्न सक्छौँ। परको पसलमा पनि हामी देख्न सक्छौँ पुरै बाढीले आफ्नो रूप देख्न सक्नुहुन्छ। दर्शकवृन्द, टाढाको दृश्य, पसलमा केही व्यक्तिहरू बसिरहेका छन् र उनीहरूको पसलको छेउमा बाढीले ठुलो क्षति पुर्याएको छ। पुरै लेदो हामी देख्न सक्छौँ। यो पूर्वी गेटसम्म पुगेको भन्ने हामीलाई जानकारी आएको छ। यो अहिले जुन डोजरले बालुवाको माटोको लेदो खोलामा हालिरहेको हामी देख्न सक्छौँ। यो रातिको बाढीका कारण पुरै सहरमा छिरेको हामी देख्न सक्छौँ र जुन पुल हामीले तपाईहरूलाई देखायौँ यो पुल अहिले भत्किएको हामी देख्न सक्छौँ र यो पुल टुक्रिएर खोलामा झरेको छ देख्न सक्छौँ। बाइकमा केही व्यक्तिहरू सवार छन् र निकै कठिनाइपूर्वक आफ्नो यात्रा गरिरहेका छन्। निकै टाढाबाट डोजरले त्यो खोलाको बाढीले ल्याएको लेदोलाई लिएर खोलातर्फ आइरहेको हामी देख्न सक्छौँ र विभिन्न यात्रुहरू पनि त्यहाँबाट कसरी पूर्वी गेटतर्फ लाग्ने हो भन्ने दोसाँधमा रहेको हामी देख्न सक्छौँ। जाने कि नजाने भन्ने उनीहरू दोधारमा रहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस् दर्शकवृन्द, यहाँ पहिला गाडी घुम्ने गर्थ्यो र अहिले लेदोले पुरै भरिएको दृश्य हामी देखाइरहेका छौँ। स्मार्ट सिटीको कल्पना गरिरहँदा काठमाडौँमा यस किसिमका घटनाहरू बारम्बार घटिरहेको हामी देख्न सक्छौँ। कहिले धोबी खोलाले त कहिले बागमतीले आफ्नो नदीको बहाव फेरेर सहरभित्र पस्ने र ठुलो जनधनको क्षति निम्त्याइरहेको हामी बेला बेलामा खबरहरू सुन्न पाउँछौँ, जुन तपाईहरूलाई हामी देखाइरहेका छौँ। यो निर्माणाधीन नयाँ पुल, पक्की पुल बनिरहेको हामी देख्न सक्छौँ। यो पुरा भएको छैन र तपाईहरूलाई हामी अब मदन भण्डारी मेमोरियल कलेजतर्फ लिएर जाँदैछौँ। दर्शकहरू, मदन भण्डारी मेमोरियल कलेज जुन धोबी खोलाको किनारमा अवस्थित रहेको छ, पुरै जलमग्न भएको छ र आज यस कलेजको पढाइमा प्रभावित भएर कलेज पनि बन्द रहेको हामी देख्न सक्छौँ। जुन यो हामी तपाईहरूलाई दृश्य देखाइरहेका छौँ, जुन पछाडिपट्टिको मदन भण्डारी मेमोरियल कलेजको छेउको घर हामी देखाइरहेका छौँ, पुरै धोबी खोलाले डुबाइदिएको छ। केही नजिक हामी तपाईहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईहरू देख्नुहुन्छ पुरै आँगन जलमग्न भएको छ र यो छेउको जुन टिनको टहरो देख्न सक्नुहुन्छ, यहाँ पहिला लुगा कारखाना रहने गर्थ्यो र आज यो पुरै बाढीले जलमग्न भएको हामी देख्न सक्छौँ। र यसको छेउको घर पनि हामी तपाईहरूलाई देखाइरहेका छौँ, बाढीले पुरै भरिदिएको छ र हामी तपाईहरूलाई जुन दृश्य देखाइरहेका छौँ यो मदन भण्डारी कलेजको प्राङ्गणको दृश्य हो र यहाँ पुरै लेदो जमेर बसेको हामी देख्न सक्छौँ। केही व्यक्तिहरू त्यसको दृश्य पनि उतारिरहेको हामी देख्न सक्छौँ। र यो जुन छेउको दृश्य तपाईहरूलाई देखाइरहेका छौँ, मदन भण्डारीको छेउको एक व्यक्ति बाइक लिएर आइरहेको हामी देख्न सक्छौँ। निकै कठिनाइपूर्वक आफ्नो यात्रा गरिरहेका छन् र हामी यहाँ देख्न सक्छौँ मानिसहरू जेनेरेटर चलाएर फोहोर पानीलाई बाहिर निकालिरहेका छन् र आफ्नो अगाडिको आँगन सफा गरिरहेका छन्। यो अगाडिको रोड पुरै पिच भए तापनि यहाँ अहिले धोबी खोलाले क्षति पुर्याएका कारण पुरै लेदो जमेर बसेको छ र हामी तपाईहरूलाई नजिकबाट दृश्य देखाइरहेका छौँ। मानिसहरू जुन टहराबाट पानी निकालिरहेका छन्, यो गए राति धोबी खोलाले पुरै बस्ती नै सखाप पारेको हामी देख्न सक्छौँ। धोबी खोलाका किनारमा रहेका कैयौँ बस्तीहरू जलमग्न भएका छन् र ठुलो जनधनको क्षति भएको खबर हामीले पाएका छौँ। यसपछि तपाईहरूलाई हामी धोबी खोला किनारमा रहेको ओसिडेन्टल पब्लिक स्कुलमा लिएर जाँदैछौँ। यस स्कुलको वाल पुरै भत्किएको हामी देख्न सक्छौँ र स्कुलभित्र जलमग्न भएको दृश्य हामी तपाईहरूलाई देखाइरहेका छौँ। र तपाईहरू देख्न सक्नुहुन्छ स्कुलको पछाडिपट्टि पुरै वाल भत्किएको हामी देख्न सक्छौँ र आज यो स्कुलको एक साइड पुरै बन्द रहेको हामी देख्न सक्छौँ र केही पर मात्र विद्यार्थीहरू हामी पढ्नका लागि आएको देख्न सक्छौँ। तपाईहरूलाई भर्खरै मात्र हामीले धोबी खोलाले पुर्याएको क्षतिको केही विवरणहरू देखाएका छौँ। आशा छ दर्शकवृन्द तपाईहरूले धोबी खोलाले पुर्याएको आतङ्कको बारेमा केही जानकारी पाउनुभयो होला। तपाईँको दिन सुख रहोस्, स्वस्थ रहनुहोस् भन्दै हाम्रो भिडियोबाट बिदा लिन चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला